जस्तो 2016को अमेरिकन राष्ट्रपति निर्वाचनकै सन्दर्भलाई लिने हो भने फेसबुक जस्तो एउटा ठुलो सामाजिक सञ्जालले अर्को थर्ड पार्टी क्याम्ब्रिज एनालिटिकालाई डेटा बेचेको अनि उसले चाहिँ त्यो युजरको डेटालाई चाहिँ हार्भेस्टिङ गरेर मान्छेहरूको क्लोन निकालेको र एउटा हतियारको रूपमा प्रयोग गरेर ट्रम्पलाई जिताएको भनेर भनिन्छ नि त। अब हाम्रोमा पनि प्रविधिको त्यही विकास त हामीले पनि उपभोग गरिरहेछौँ भनेपछि अब हामी पनि चुनावको सङ्घारमा छौँ, केही वर्षमा हामी चुनावमा जान्छौँ, हामी स्थानीयदेखि लिएर सङ्घीय निर्वाचनसम्म जान्छौँ। ती निर्वाचनमा यस्ता प्रविधिहरूको प्रयोग गरेर मिथ्या सूचना फैलाउने र मतदाताहरूको व्यवहारमा लाई प्रभावित पार्ने वा नियन्त्रण गर्ने, त्यसरी त्यो शङ्का हामीले अहिले गर्न पर्ने स्थितिमा हामी छौँ कि छैनौँ?
त्यस्तो लाग्छ मलाई। खास गरी दुईजनाको म इक्जाम्पल दिन चाहन्छु। एउटा बालेन शाहको चुनाव जुन छ त्यो क्याम्पेन हेर्नुभयो भने सोसल मिडिया ड्रिभन क्याम्पेन भन्न सकिन्छ त्यसलाई। तर त्यो मात्रै फ्याक्टर होइन, जस्तो त्योभन्दा अगाडिको मेयरहरू जो थिए अथवा उहाँका अरू जो प्रतिस्पर्धीहरू थिए उनीहरूको ट्र्याक रेकर्ड राम्रो थिएन, इन्सपायरिङ खालको थिएन है। र उनका जो प्रिडिसेसरको पनि केही पनि मान्छेलाई त्यो खालको इन्सपायर गर्ने थिएन, त्यो एउटा फ्याक्टर भयो होला। पुरानो राजनीतिक दलप्रति मान्छेको वितृष्णाले गर्दा हुनसक्छ। तर अर्को मेजर फ्याक्टर चाहिँ उनले जसरी आफ्नो चाहिँ परिचालन गरे, एक किसिमले भन्यो भने जुन रुटिन अफ नेपाल बन्द छ उनको अनअफिसियल एउटा क्याम्पेन जस्तो क्याम्पेनरको तरिकाले आयो कि होइन, उसले चाहिँ इन्डाइरेक्टली त्यसरी उसको प्रमोट गर्यो है। अरू पनि धेरै सोसियल मिडिया ग्रुपहरू, फेसबुक पेजहरू खोलेर चाहिँ एकदमै क्याम्पेन गरेको हुनाले मलाई लाग्छ त्यसमा अब यो फेरि रिसर्चबाट आउनुपर्ने कुरा हो, तर बालेनले काठमाडौँको मेयर जित्नुमा सोसियल मिडियाको एउटा रोल छ भन्न सकिन्छ है। तर यसलाई चाहिँ रिसर्चले भ्यालिडेट गर्नुपर्छ, किनभने यो जुन काठमाडौँ भनेको चाहिँ एकदमै धेरै होइन इन्टरनेट भएको रिच भएको ठाउँ हो। अर्को म रवि लामिछानेको पनि इक्जाम्पल दिन चाहन्छु। चितवन पनि त्यस्तै काठमाडौँ जस्तै एकदम अर्बन मान्छेहरू धेरै चाहिँ होइन सोसियल मिडिया युजर भएको होइन र एकदम विकसित ठाउँ हो। र उनी पनि बालेन जस्तै उनी आफै एकदम बढी एउटा खालको सेलिब्रिटी होइन, इन्फ्लुएन्सर, धेरै फलोवरहरू भएको र खास गरी विदेशमा बस्ने दुइटैको हकमा होइन, बालेनको हकमा पनि रविको हकमा त अझ बढी विदेशमा भएका नेपालीहरूले चाहिँ र त्यहाँ पनि गएर त्यही पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा देखिन्छ। र तपाईँले उनीहरूको क्याम्पेन पनि हेर्नुभयो भने उनीहरूले सबभन्दा पहिलो कुनै फेसबुकबाट अनाउन्स गरेको छ हामी चितवन जाँदैछौँ भनेर होइन। र हरेक घटनाहरूको चाहिँ हरेक कार्यक्रमहरू उनीहरूले लाइभ गर्नेदेखि लिएर सोसियल मिडियामा पोस्ट गर्ने होइन, र आफ्नो कुराहरू भन्नलाई सोसियल मिडिया युज गर्ने गरेर। त्यसले गर्दा यो दुईवटा जुन उहरू भयो चुनाव होइन, दुईजना उम्मेदवारहरूको जितको कारण चाहिँ सायद सोसियल मिडिया हो भन्ने मलाई लाग्छ, तर यसलाई ठ्याक्कै हो कि होइन भन्नको लागि चाहिँ हामीले फेरि अध्ययन नै गर्नुपर्ने हुन्छ।
त्यो सोसल मिडियाले नै भनौँ कुनै नेताको छवि बनाउने, मतदातासँग पुग्नलाई त्यो सोसल मिडिया नै एउटा च्यानल बन्ने र त्यो नै चुनाव जित्नको लागि एउटा भनौँ न प्रमुख एउटा साधन बन्ने हुँदाखेरि त्यहाँनिर मिथ्या सूचना फैल्यो भने त्यसको झन् कति ठुलो असर पार्न सक्छ त्यसले भन्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सक्ने भयो।
हो, जस्तो अब भनौँ न अहिले बालेनकै हकमा पनि कतिपय कुराहरू चाहिँ एकदमै काउन्टर गर्न गाह्रो भएको देखिन्छ मिडियालाई होइन, उसले बोलेपछि उनको सपोर्टरहरू होइन जसरी चाहिँ आएको छन् होइन। तर यसमा अर्को एउटा थप्नुपर्ने कुरा के लाग्छ मलाई भने यो सोसियल मिडियाले गर्दा मात्रै होइन कि अहिले विश्वभरि नै यो जुन पपुलिस्ट पोलिटिसियनहरूले चाहिँ सामाजिक सञ्जाललाई यसलाई इफेक्टिभली उनीहरूले प्रयोग गर्छन् कि यो दुईजना पपुलिस्ट पोलिटिसियन हो मैले भनेको, बालेन र रवि लामिछाने दुवै होइन। त्यो फ्याक्टरलाई पनि याद गर्नुपर्छ, किनभने उनीहरूले चाहिँ एकदमै प्रियतावादी कामहरू गरेका छन् कि। तपाईँ जस्तो रवि लामिछानेको हेर्नुभयो भने होइन, नाच्नदेखि लिएर त्यो हरेक राजनीतिकर्मीले गर्छ, तर जुन ब्लू बसको आयो होइन, आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा लगत्तै गएर पानी ल्याइदिन्छु भनेर गरे, अथवा हर्क साम्पाङकै हेर्नुहोस् होइन, हिजो पानीको त्यो धरानमा पानी ल्याउने क्याम्पेनमा उनी कसरी सबैको प्रिय भएको थियो र अहिले फेरि उनले चाहिँ त्यो पानीको ऊ चाहिँ शुल्क बढाएको हुनाले त्यहाँ चाहिँ एकदम विरोध भइरहेछ होइन। त्यसले गर्दा चाहिँ यो कुराहरूलाई हामीले अफलाइन अनलाइन दुइटै अलिकति हामीले माइनोरिटी खेलाउनुपर्छ जस्तो लाग्छ। सबै हामीले अनलाइनै चाहिँ क्रेडिट दियौँ भने पनि त्यो कम्प्लिट पिक्चर आउँदैन है।
त्यो पपुलिजम र मिसइन्फर्मेसन डिसइन्फर्मेसनको केही सम्बन्ध देखाउन सक्छौँ?
एकदमै दरिलो सम्बन्ध छ। जस्तो तपाईँको अघि मैले भने नि, जस्तो अरू देशको पोलिटिसियनहरूको बारेमा अध्ययन भइसकेको छ, भारतको नरेन्द्र मोदी होइन, र ब्राजिलमा अहिले त उनी हारे, तर बोल्सोनारो भन्ने जो पहिले योभन्दा अगाडिको राष्ट्रपति होइन, पपुलिस्ट पोलिटिसियनहरूले चाहिँ एउटा उनीहरू राम्रो स्टोरी टेलर पनि हुन् कि पपुलिस्ट पोलिटिसियन। हरेक पपुलिस्ट पोलिटिसियन जस्तो अब मोदीको हेर्नुभयो भने एकदम म हम्बल ब्याकग्राउन्डबाट आएको चायवाला हुँ म, तर राहुल गान्धी चाहिँ एकदम एलिट होइन, उनीहरूको चाहिँ एकदमै धनी फ्यामिली हो भन्ने त्यसरी आफूलाई प्रोजेक्ट गरेको थियो। र त्यो स्टोरी टेलिङको लागि चाहिँ तपाईँको सोसियल मिडिया प्लेटफर्महरू एकदमै स्ट्रङ हो नि त। तपाईँले डाइरेक्ट तिमीहरूले मेन स्ट्रिम मिडियालाई बाइपास गरेर आफ्नो ऊ चाहिँ मतदातासम्म पुग्न सक्नुहुन्छ। त्यसलाई कसरी हार्नेस गर्ने भयो, त्यसलाई एउटा प्लेटफर्म दिएको छ होइन। तपाईँले एउटा पावरफुल स्टोरी भन्नुपर्ने छ जसले चाहिँ तपाईँलाई कनेक्ट गर्न हेल्प गरोस् मतदातासँग होइन। र त्यसको लागि चाहिँ तपाईँले मेन स्ट्रिम मिडिया, हिजोसम्म त मेन स्ट्रिम मिडिया थियो नि त होइन। जस्तो रविकै इक्जाम्पल हेर्दाखेरि हिजो उनले त्यो Buddha was born in Nepal भनेर जुन सो गरे, लङ्गेस्ट सो, त्यति बेलाकै उनले अनुभव भनेको छ। म कतिपय टेलिभिजन स्टुडियोहरूमा गएँ, कुनै मिडियाले लेखेन, इन्टरनेसनल मिडियाले कभर गर्यो भनेपछि त यस्ता मान्छेहरूलाई मेन स्ट्रिम मिडियाले ठाउँ नदिने रहेछ। तपाईँको यो पछिल्लो चुनावकै कुरा गर्ने तपाईँ मिडियाको रिपोर्टिङहरू हेर्नुहोस्, यो रासोपाको बारेमा एकदम कम थियो रिपोर्टिङ, मेन स्ट्रिम दलहरूकै बढी थियो है, कसैले पुछेको थिएन रासोपालाई होइन। तर ऊ चाहिँ उभाएर आयो। लगत्तै जुन उपचुनाव भयो त्यहाँ फेरि सबै दल ऊहरू गए मेन स्ट्रिम मिडियाहरू, किन उनीहरूले रियलाइज गरे हामीले अघिल्लो चुनावमा, योभन्दा अगाडि चुनावमा चाहिँ उनीहरूलाई इग्नोर गरेछौँ, हामीलाई ग्राउन्ड रियालिटी थाहा भएन छ भन्ने खालको। यो म लिगेसी मिडियाको पनि आउँछु, किनभने यो खालको चुनावको सन्दर्भमा चाहिँ यो मेन स्ट्रिम मिडियाको पनि एकदमै रोल देखिन्छ। त्यसमा चाहिँ यो कसरी उनीहरूले रिपोर्टिङ गरिरहेछ र खास गरी ट्रस्टको कुरामा कि विश्वसनीयता, त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण रोल छ।
जस्तो ठिक छ, सोसल मिडिया त एउटा नागरिकका लागि पनि, पोलिटिसियनका लागि पनि, क्याम्पेनरको लागि पनि it's a tool होइन, त्यहाँबाट नै आफ्नो कुरा भन्ने हो। त्यो भन्ने क्रममा कतिले जानी जानिकन मिथ्या सूचना फैलाएको पनि होला, कतिले नजानेर फैलाएको होला, त्यो एउटा कुरा भयो। त यहाँनिर लेगेसी मिडिया भनेर जसलाई आजकल भनिन्छ, मूलधारको मिडिया पनि हामी भनेर भन्छौँ, जसको एडिटोरियल एउटा प्रोसेससहितको न्युज रुम हुन्छ र त्यसले चाहिँ जति पनि कुराहरू भएका छन् त्यसमा तथ्य जाँच गर्दै समाचार दिनुपर्ने हुन्छ। त्यो मिडियाको चाहिँ रोल के हुन्छ त? किनभने हामीले सोसल मिडियालाई दोष लगाएर वा सोसल मिडियाको प्रयोगकर्तालाई दोष लगाएर मात्रै त हुँदैन, त्यहीँनिर भूमिका मूलधारको मिडियाको पनि हुन्छ नि त। भनेपछि हामी चाहिँ कहाँनिर चुकेको छौँ वा हामीले के चाहिँ गर्न सक्छौँ
एउटा चाहिँ मलाई के लाग्छ भने हाम्रो लिगेसी मिडियामा पनि कतिपय क्लोसेट उहरू के पार्टी कार्डर भनौँ न होइन, बाहिरबाट हेर्दाखेरि ऊ एकदमै व्यावसायिक जस्तो देखिन्छ, तर भित्र कुनै दलप्रति उसको बायसनेस छ कि त्यो चाहिँ कतिपय रिपोर्टिङ र आर्टिकलहरूमा त्यो झल्केको पाउँछु म। त्यो चाहिँ अझ खतरनाक हो भन्ने लाग्छ। जो मान्छे प्रेस चौतारी छ, प्रेस युनियन छ, ऊ खुलेरै राजनीतिक दलको नजिक भएर लागेको छ, ऊ बरु त्यति दोषी होइन जति चाहिँ जो आफूलाई व्यावसायिक भन्छ, व्यावसायिक पत्रकार भन्छ, तर भित्री रूपमा चाहिँ ऊ कुनै दलको निकट छ है। अब राजनीतिक दलको समर्थन अथवा हामीले भोट त हाल्छौँ नि त पत्रकारको रूपमा होइन, तर त्यो भनेको चाहिँ एकदमै तपाईँको पर्सनल चोइस हुनुपर्छ। जब तपाईँले पत्रकारिता गर्नुहुन्छ त्यो चाहिँ हामीले ब्यालेन्स, जुन हामीले न्युट्रल हुने होइन, कसैको पक्ष नलिने भन्ने छ नि त, त्यसलाई चाहिँ हामीले एकदमै रिगरस तरिकाले अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा अर्को समस्या के एउटा यो भयो, अर्को चाहिँ मेन स्ट्रिम मिडियाको तपाईँले भने जस्तै जुन सिस्टमबाट जाने भने त होइन, सबै भेरिफाई गरेर फ्याक्ट चेक गरेर नै समाचार आउनुपर्ने हो, तर त्यो स्ट्यान्डर्ड सधैँ फलो भएको छैन। त्यसको एउटा कारण चाहिँ अहिले न्युज रुमहरूमा मान्छेहरू ऊहरूको सङ्ख्या घट्दै गइरहेछ है, पत्रकारहरूले जागिर गुमाइरहेछन्। जब त्यहाँ ह्युमन रिसोर्स कम हुन्छ तपाईँले त्यो समय हुँदैन नि त होइन, न्युज त तपाईँ तत्कालै तपाईँले पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि अनुभवी रिपोर्टरमा जुन हुन्छ त्यो नयाँ रिपोर्टरमा हुँदैन र निरन्तर तपाईँको त्यहाँको जनशक्ति घट्नु भनेको उसले जुन गर्ने कभरेजमा पनि तपाईँको जुन क्वालिटीमा क्वालिटी खस्किन्छ है, त्यो एउटा कुरा भयो। अर्को मलाई लागेको समस्या चाहिँ हामी कहाँ न्युज रुमहरू मिडियाको चाहिँ सोसियल मिडिया गाइडलाइन छैन। त्यो नभएपछि प्रायः यसो मिडियाले होइन कि त्यो जुन अफिसियल ह्यान्डलले होइन, कुनै सञ्चार माध्यमको पत्रकारहरूले चाहिँ बढी फैलाइरहेको देख्छु है।
गाइडलाइन नहुँदाखेरि चाहिँ?
पत्रकार गाइडलाइन नभएपछि पत्रकारले आफूले ब्रेक गर्ने कि समाचार, उता आफ्नो न्युज लेखेर त्यता गर्नुको साटो पहिले चाहिँ मैले यस्तो एक्सक्लुसिभ इन्फर्मेसन पाएँ, मेरो फलोवर पनि बढ्लान् अथवा म चाहिँ होइन भाइरल हुँला भनेर उसले त्यहाँ सेयर गर्ने देख्छु म है। त्यो पनि एउटा समस्याको रूपमा आएको छ। तर अरू कतिपय चाहिँ अब फ्याक्ट चेकिङलाई चाहिँ एकदमै इन्टेग्रल पार्ट अफ रिपोर्टिङ बनाउनु पर्ने हो, जुन हुन सकेको छैन। जस्तो हाम्रो विडम्बना के छ भने फ्याक्ट चेक भनेको चाहिँ हाम्रो काम होइन, यो जस्तो Nepal check, Nepal fact check जस्ता, साउथ एसिया चेक जस्ताले गर्ने हो, त्यो उनीहरूको काम हो, हामी चाहिँ न्युज मात्रै गर्ने हो भन्ने छ। तर त्यो चाहिँ त्यो गलत हो भन्छु म है। यसलाई फ्याक्ट चेकिङलाई चाहिँ यो उसले पनि मेन स्ट्रिम मिडियाहरूले इन्टिग्रेट गर्नुपर्छ। अहिले कतिपयले गरेको पनि देखिन्छ, केही त्यस्तो एक्सप्लेनरहरू आउनु थालेको छ होइन, तथ्य जाँचहरू अलिअलि प्रकाशित हुन थालेको छ, खास गरी भाइरल हुने फोटो भिडियोहरूको। त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो। तर चुनावको बेला चाहिँ अझ यसमा बढी जोड दिनुपर्छ। खास गरी जुन अङ्ग्रेजीमा हामी प्रि बङ्किङ भन्छौँ कि कुनै कुरा चाहिँ पहिले नै उ गरेर त्यसको बारेमा गलत सूचना फैलिन सक्छ भन्ने जुन अनुमान अथवा त्यो खालको एउटा सम्भावना छ भने पहिले नै त्यो बारेमा एकदमै इन्फर्मेटिभ आर्टिकलहरू दिने होइन।
तदारुकता
कुनै पनि विषय चाहिँ एकदम विवादास्पद हुँदैछ भने त्यसको बारेमा एक्सप्लेनर दिएर पनि यसलाई कम गर्न सकिन्छ। खास गरी चुनावको बेलामा, खास गरी चुनावमा चाहिँ यो घोषणापत्रहरू किनभने हरेक तपाईँको 5-5 वर्षमा दलहरूले घोषणापत्र ल्याउँछन्। योभन्दा अघिल्लोचोटि पनि तिनै बाचाहरू अहिले पनि त्यही कपी पेस्ट गरे होला। पहिले के बाचा राखेको थिए पुरा गरे गरेन, कुन दल कति समय सरकारमा भयो, आखिर यिनै तिनवटा दल त छन् सरकारमा बढी समय भन्ने कुराको चाहिँ हामीले एकदमै राम्रो त्यो दिन सक्छौँ। र त्यसले चाहिँ जुन भोटरहरूलाई होइन आफूलाई जज गर्नको लागि कुन दलले चाहिँ साँच्चै डेलिभर गर्ने रहेछ, कुनले चाहिँ बढी गफ दिने रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूले त्यो निर्णय गर्न चाहिँ सघाउ पुर्याउँछ कि। त्यस्तो कुराहरूमा खास गरी हामीले चाहिँ नीति, उनीहरूको कार्यक्रम, उनीहरूको होइन उनीहरूको अफिसियल डकुमेन्टबाट कि न कि नेताले यहाँ भएर यो म पुल बनाइदिन्छु भने हुन्छ, यहाँ गरिदिन्छु, एयरपोर्ट बनाइदिन्छु भने हुन्छ, तर के आधारमा त्यो भनिरहेछ उसले अथवा के आधारमा एयरपोर्टहरू बनिरहेका छन् होइन, जुन किसिमको हाम्रो रिसोर्सहरू चाहिँ गलत ठाउँमा खर्च भइरहेछ नि होइन, त्यो चाहिँ कतिको उसले एकदमै आवश्यक ठाउँमा पो बजेट गरेको छ कि अथवा अनावश्यक। जस्तो तपाईँले अहिले पढ्नुहुन्छ नि, कतिपय यो बिचमा बनेका एयरपोर्टहरू अहिले काम गर्न छोडिसक्यो भनेपछि त्यहाँ त राज्यको पैसा खर्च भयो नि त होइन। त्यहाँका भोटरहरूले त्यो एयरपोर्ट ल्याउनै पर्छ भने नचल्ने एयरपोर्ट ल्याउने मान्छेलाई फेरि भोट हाल्ने कि नहाल्ने, त्यो निर्णय गर्नको लागि चाहिँ हामीले उसलाई एकदमै सुसूचित गराउनु जरुरी छ।
तपाईँले अघि भन्नुभएको जुन प्रि बङ्किङ छ तदारुकताका साथ गरिने, नेपालमा पनि फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरू छन्, तपाईँले नाम लिनुभयो नेपाल चेक, जसको तपाईँ आफै सम्पादक संस्थापक हुनुहुन्छ, हामीसँग नेपाल फ्याक्ट चेक अर्को संस्था पनि छ र अरू पोर्टलहरूले पनि इन्डिपेन्डेन्टली पनि सुरु गर्नलाई गर्दै गरेको देखिन्छ, तपाईँहरूले पनि सप्लिमेन्ट गर्नुभएको छ। त्यो प्रिबङ्किङ गर्न एकदमै फैलिएका मिथ्या सूचनाहरूमाथि काम गर्न चाहिँ तपाईँहरू जस्तो फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरूले कस्तो खालको च्यालेन्जेसहरू बेहोरिरहेको छन् भन्ने बारेमा अलिकति भनिदिनुहोस् न, जो हाम्रो लागि एकदमै क्रुसियल छ,
अब हो जस्तो अब खास गरी कुनै विधेयकको बारेमा अथवा कुनै पनि, जस्तो अहिले मलाई ठ्याक्कै अहिले एउटा आवश्यकता देखेको डेडिकेटेड ट्रङ्क लाइन भन्ने एकदमै टेक्निकल जुन आएको छ नि, यो चुनाव रिलेटेड होइन, तर भोलि चुनावी मुद्दा पनि बन्न सक्छ यो, के थाहा होइन। नेपालमा बिजुली उ गरेको भन्ने त्यो ठुलो इस्यु हो होइन, लोड सेडिङ अन्त्य गरेको भनेर। तर त्यसको बारेमा चाहिँ एउटा कसैले एक्सप्लेनर लेख्नु पऱ्यो, मलाई बुझाउनु पऱ्यो कि यो इस्यु के हो होइन। अब कतिले चाहिँ एउटा पक्षलाई सही भनेको छ, कतिले अर्को, यो खालको पार्टिसन हुन्छ कि आफ्नो दलको इन्ट्रेस्ट अनुसार मान्छेले एउटा न्यारेटिभहरू पुस गरिरहेको हुन्छ। तर पत्रकारको काम चाहिँ त्यो सबै त्यो धुलो मैलोबाट निस्केर एकदमै क्लियरली देखाइदिने कि के हो त, त्यसको त काहीँ न काहीँ त छ नि त होइन। त्यसको लागि एक्सपर्टहरूसँग कुरा गर्ने, पहिलो कुरा विषय आइडेन्टिफाई गर्ने, कुन मान्छेलाई के विषयमा अहिले चासो छ, मलाई डेडिकेटेड ट्रङ्क लाइनको विवाद के हो भन्ने बारेमा मलाई जान्न मन छ। अहिले बङ्गलादेशको एकछिनलाई छोडौँ, किनभने हाम्रो चाहिँ के छ भने मिडियाको जे कुरा सजिलै उपलब्ध छ नि होइन, त्यसलाई ट्रान्सलेट गरेर हाल्ने अनि त्यो कोटा भर्ने कि आफ्नो होइन, सजिलो भयो नि त, तपाईँको कोटा दिएको हुन्छ त्यो सजिलो भयो।
सजिलो।
त तपाईँले एउटा राम्रो आर्टिकल लेख्नको लागि त मिहिनेत गर्नुपर्छ नि होइन, त्यो मिहिनेत नगर्ने। र अघि पनि भने मैले हाम्रोमा ह्युमन रिसोर्सको पनि कमी छ है, यसको लागि चाहिँ एक्सपर्टहरूसँग कुरा गर्ने, अनलाइन रिसर्च गर्ने है, चार पाँचवटा क्वेसनहरू डेभलप गर्ने होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ हामीले होइन, Q&A टाइपको होइन, के के छन् त बेसिक क्वेसनहरू, पाठकलाई के के जानकारी चाहिएको छ, ती क्वेसनहरूको एन्सर रिसर्चबाट र एक्सपर्टहरूसँग कुराकानीबाट लेख्ने, त्यो रिपोर्टिङै हो, खालि त्यसको फर्मेट अलग हो त्यस्तो लाग्छ मलाई। प्रिबङ्किङ गर्ने एउटा तरिका, जस्तो चुनावको बेलामा सिम्पल एउटा, अब हामी कहाँ त धेरै राजनीतिक दलहरू धेरैवटा, जस्तो प्रदेशदेखि लिएर तपाईँको चाहिँ सङ्घीय संसद होइन, अथवा चाहिँ स्थानीय हो भनेदेखि त्यो चाहिँ विभिन्न चुनाव चिन्हदेखि लिएर कन्फ्युजन हुन्छ नि त होइन, भोटिङ कसरी गर्ने भन्नेदेखि लिएर रद्द हुन्छ कतिको भोट, त्यो बारेमा एउटा राम्रो एक्सप्लेनर गर्न सकिन्छ जुन हामीले गरेका थियौँ कि डिटेलमा होइन, चुनाव चिन्हहरू राखेर होइन सबै कुराहरू चाहिँ, ताकि त्यो मान्छेलाई चाहिँ न्युज you can use भन्छ कि होइन। समाचार खालि यो तपाईँको सिंहदरबारमा हुने निर्णयहरू, त्यो निर्णयले पनि तपाईँलाई असर पार्छ, पोलिसीले इम्प्याक्ट पार्ने कुराहरू हुन्छन् होइन, तर त्यो एकदमै डिस्कनेक्ट देख्छु म। त तपाईँले व्यक्तिगत रूपमा प्रयोग गर्न सक्ने न्युजहरू के हुनसक्छ जुन तपाईँको दैनिक जीवनलाई सहयोगी होस् होइन। जस्तो यो तपाईँको बर्खाको बेलामा त यो ठाउँमा चाहिँ बाढी छ होइन, त्यता चाहिँ यात्रा नगर्नु होला भन्ने कुरा नै पनि तपाईँको लागि चाहिँ एकदमै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने त्यो उपयोगी हुन्छ कि, त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई।
अघि हामीले सोसियल मिडियाको कुरा गर्दै थियौँ अनि जस्तो भारतमा चाहिँ अहिले वाट्सएप युनिभर्सिटी भनेर केही वर्षदेखि चलिरहेको छ कि वाट्सएप चाहिँ सबभन्दा ठुलो मिसइन्फर्मेसन फैलाउने एउटा साधन चाहिँ बनिरहेछ भनेर। अब हाम्रो पनि पोलिटिकल पार्टिजहरूले सोसियल मिडिया प्लेटफर्म्सहरूको सबै खालका फिचर्सहरू युज गरेको छन् र यो वाट्सएप जस्तै म्यासेजिङ एप्लिकेसन्सहरूबाट भित्रभित्रै मिथ्या सूचना फैलिने खतरा हाम्रोमा चाहिँ कतिको छ, किनभने इन्टरनेटको पेनिट्रेसन रेटहरू भने बढ्दै गएको छ, गाउँ गाउँसम्म इन्टरनेट पुगेको छ, हरेकको हातमा मोबाइल डिभाइसहरू पुगेको छ, सबै प्लेटफर्म सबैले चलाउँछन्। चुनावलाई नै केन्द्रित गरेर त्यो भित्रभित्रै पठाउने मिथ्या सूचना चाहिँ कसरी चिर्ने, जुन बाहिर सार्वजनिक रूपमा आएको भाइरल कन्टेन्ट त तपाईँले चिर्नुहुन्छ, तर त्यसलाई कसरी चिर्ने त?
हो, त्यो गाह्रो छ। अब के छ भने वाट्सएपले त्यो इन्डियामा यो खास गरी इलेक्सनभन्दा पनि जुन यो वाट्सएप मर्डर भन्छ, मान्छेहरूले चाहिँ यो बच्चाहरू अपहरण गर्छ भनेर नचिनेको कोही होइन गाउँमा कोही आयो भनेदेखि उनीहरूलाई चाहिँ त्यो वाट्सएपबाटै फैलेको रुमरले गर्दा त्यो त्यसरी चाहिँ धेरै खालको त्यस्तो खालको डेथहरू भएकोले, मर्डर भएकोले चाहिँ 5जनाभन्दा बढीलाई पठाउन नमिल्ने एउटा मेसेज भनेर त्यो रेस्ट्रिक्सन लगाएको थियो है। यो क्लोज्ड एपहरू जहिले पनि च्यालेन्ज हुन्छ रिसर्चरको लागि, फ्याक्ट चेकरको लागि। तर यसको एउटा अर्को पाटो के छ भने कतिपय क्लोज एपमा भएको चाहिँ फेरि सामाजिक सञ्जालमा पनि आउँछ, त्यो घुमिफिरी आउन सक्छ, त्यहाँ आएको छ भने त्यसरी पनि गर्न सकिन्छ है। अर्को कुरा चाहिँ त्यसलाई एकदमै रिसर्च गर्नलाई होइन त्यो प्लेटफर्महरूले पनि अलिकति रिसर्चरहरू, फ्याक्ट चेकरहरूलाई एक्सेस दिनु पऱ्यो कतिपय ग्रुपहरू होइन। तर मलाई के थाहा छ भनेदेखि भाइबरमा, वाट्सएपमा होइन त्यस्ता ग्रुपहरू फेसबुकमा बनाएको छन् राजनीतिक दलहरूले। त्यहाँ चाहिँ कतिपय बेलामा एक्सेस हुन्छ, कतिपय हुँदैन। पब्लिक ग्रुप हो भने एक्सेस हुन्छ, प्राइभेटको लागि चाहिँ तपाईँले पर्मिसन लिनुपर्छ है। त्यो एउटा चुनौती नै छ, त्यो वर्ल्डभरिको फ्याक्ट चेकरहरूको लागि एउटा ठुलो चुनौती हो क्लोज एपहरू। तर नेपालमा मैले देखेको चाहिँ अर्को चाहिँ टिकटक पनि हो होइन। टिकटक सरकारले ब्यान गरे पनि मान्छेले हेरिरहेछन् र त्यो चाहिँ एकदमै मान्छेहरूमा धेरैभन्दा धेरै सङ्ख्यामा पुगेको छ है। र त्यो चाहिँ तपाईँको त्यसले धेरै कामहरू गरेको छैन जुन यो उयो गर्नलाई होइन, रेटिङ गर्ने भन्छ नि कन्टेन्टहरू यो गलत हो भनेर त्यो जुन फेसबुकले गरेको छ। त्यसै गरी युट्युब पनि अर्को एकदमै समस्या छ, किनभने त्यहाँ पनि यो कामहरू भएको छैन। त्यसमा चाहिँ लामो लामो भिडियोहरू होइन जुन मान्छेहरूले चाहिँ एकदमै कन्भिन्सिङ खालको हुन्छ त्यस्तो चाहिँ युट्युबहरू हेर्ने, त्यो भिजुअल चाहिँ एकदम अहिलेको लागि चुनौतीपूर्ण माध्यम बनेको छ।
त्यसमा प्लेटफर्महरूको उत्तरदायित्व कतिको हुन्छ त्यस्तो खालको मिसइन्फर्मेसनहरूलाई प्रवाहलाई रोक्नु, कि सोसल मिडिया प्लेटफर्महरूको त बिजनेस मोडल नै यस्तै खालका भ्रामक कुराहरू फैलाउँदाखेरि उनीहरूको बिजनेस चल्छ भनेर पनि हामी ढुक्क हुने हो?
होइन, अब यो दुइटै कुरा हो। अब फेसबुकले के भन्छ भने we are not the arbiter of truth भन्छ, र त्यो आर्बिटर अफ ट्रुथ हुने चाहिँ जिम्मा चाहिँ हामी जस्तो फ्याक्ट चेकरलाई लगाइदिएको छ। उसको थर्ड पार्टी फ्याक्ट चेकर भन्ने प्रोग्राम छ, उसले फ्याक्ट चेकरहरूलाई सपोर्ट गर्छ होइन, जुन आइएफसिएनमा मेम्बर भएको फ्याक्ट चेकरलाई, र उसले त्यहाँ फ्याक्ट चेकिङ गरिसकेको कन्टेन्टलाई त्यो चाहिँ उमा तपाईँको फिडमा तल देखाइदिने अथवा यो चाहिँ गलत हो, यो कुरा यता फ्याक्ट चेकमा हेर्नुहोस् भनेर विभिन्न छ होइन, रिड्युस, रिमुभ भन्ने विभिन्न उनीहरूको क्याटेगोरीहरू छ। रिमुभ एकदमै कमै गर्छ। फेसबुकको अर्को प्रब्लम एउटा के छ भने पोलिटिसियनको उसलाई चाहिँ जुन स्ट्याटस हो त्यसलाई चाहिँ हामी हटाउँदैनौँ भनेर त्यो फ्रिडम अफ स्पिचतिर लगेर उसले पोलिटिसियनलाई जे पनि भन्न दिएको छ। फेसबुकको एउटा प्रब्लम त्यो छ।
तर हामी प्रयोगकर्ताको त उसले सजिलै डिलिट गरिदिइराखेको हुन्छ फेरि।
त्यो के छ अब डबल स्ट्यान्डर्ड होला है, मोडरेटरहरू कम छन् त्यहाँ, धेरै जसो त्यो ऊ हुन्छ होइन, मेसिनले गर्ने हुन्छ। फेसबुकले थर्ड पार्टीलाई सहयोग गरे पनि यो अलिअलि गरौँ नि त होइन, यो पनि काम गरौँ, तर हाम्रो मुख्य काम भनेको चाहिँ भाइरल गर्ने होइन, त्यो चाहिँ अब एटेन्सन इकोनोमी भन्छ है, मान्छेहरूको ध्यान बढी गर्ने, त्यो नै छ उनीहरूको बिजनेस मोडल त्यही हो है। मान्छेले बढीभन्दा बढी समय हाम्रो प्लेटफर्ममा बिताओस्। त्यसले गर्दा त तपाईँको टिकटकको भिडियो पपुलर हुने बित्तिकै फेसबुकले रिल भन्ने ल्यायो नि त होइन, त्यो चाहिँ त्यहाँ आफ्नोबाट मान्छे टिकटकतिर नजानु भनोस्। त्यसले गर्दा उनीहरूको बिजनेस मोडल चाहिँ डेटा ग्यादरिङ नै हो, मान्छेहरूले समय बिताउने, मान्छेको डेटा कलेक्ट गर्ने होइन, त्यो नै हो है। तर त्यसको बावजुद पनि उनीहरूमा जवाफदेहिता हामीले खोजिरहेको छौँ होइन, राइट्स, डिजिटल राइट्स एक्टिभिस्टहरूले, फ्याक्ट चेकरहरूले होइन, रिसर्चरहरूले उनीहरूलाई एकाउन्टेबल बनाउनुपर्छ, उनीहरूले पनि पहल गर्नुपर्छ आफ्नो प्लेटफर्ममा के भइरहेछ भन्ने। तर रियालिटी चाहिँ के हो भने उनीहरूलाई नै थाहा हुँदैन कि आफ्नो प्लेटफर्ममा के भइरहेछ भन्ने, कति लाखौँ मान्छेहरूले युज गरिरहेको हुन्छ, कसले कहाँ के कन्टेन्ट युज गरिरहेछ, र उनीहरूले चाहिँ मान्छेहरू पनि कटौती गर्दै गइरहेछ। जस्तो ट्विटरले एलन मस्क आउने बित्तिकै उसले त्यो इन्टिग्रिटी सेफ्टी भन्ने त्यो उसको चाहिँ सबै मान्छेहरू हटायो है। फेसबुकले पनि मान्छेहरू कटौती गर्यो। क्राउड ट्याङ्गल भन्ने एउटा रिसर्चरको लागि एकदमै इम्पोर्टेन्ट टुल थियो, त्यो बन्द गरिदियो उसले, जसलाई हामीले रिसर्च गर्नलाई यस्तै तपाईँले भने जस्तै चुनावको बेला कसरी मिथ्या सूचना फैलिन्छ भन्ने खालको किवर्डहरू युज गरेर अकाउन्टहरू फलो गरेर जुन हामीले रिसर्च गर्ने त्यो नै उसले बन्द गरिदियो, उसले दिएको एकमात्र ऊ होइन। त्यसले गर्दा चाहिँ यो एकदमै समस्या हुँदै गइरहेछ। र मलाई के लाग्दैछ भने बिस्तारै यो प्लेटफर्महरू पनि उनीहरूको इकोनोमीमा पहिले यस्तो सहज छैन, त्यो अप्स एन्ड डाउन्स भएर अहिले उनीहरू चाहिँ जुन खालको जे पैसाहरू कमाइरहेको थियो उनीहरूले त्यो प्लेटफर्म इकोनोमी नै डाउन भएर पनि हुनसक्छ है, उनीहरूको अप्स एन्ड डाउन्स भइरहेछ। तर उनीहरू जवाफ दिइ नहुने भन्ने कुरै हुँदैन। उनीहरूको पहिलो जिम्मेवारी त उनीहरूकै हो है, तर उनीहरूको योभन्दा विपरीत बिजनेस मोडल रहेछ क्या, त्यो भनेको चाहिँ आउटरेज, भाइरल फैलाउने, किन इमोसनल कुरा बढी फैलिन्छ नि त होइन। अनि जे चिज तपाईँको त्यो गोल्डन गुजलाई त तपाईँ मार्न चाहनुहुन्न, त्यो टेक जायन्टहरूको सोसियल मिडियाको गोल्डन गुज भनेको के भने आउटरेज जेनेरेटिङ, मान्छेलाई रिस आक्रोश पैदा गर्ने इमोसनल कन्टेन्टहरू, भिडियोहरू।